ल गाइस, हामी आज दिनभरि काम सकेर फेरि पनि खानासाना बनाउन लागिसकेका छौँ। यहाँदेखि देख्ने वारिपारी, यस गाउँ चाहिँ यो पारी मात्रै हो होइन।
हामी चाहिँ हिजो 2082 साल कार्तिकको 20 गते हामी बिहान 7 बजे सुभद्रा मदन फाउन्डेसन दिक्तेलबाट हिँडेर यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 सल्लेको तल्लो चिचिङ्गा, सल्ले चिचिङ्गा भन्छ यसलाई। यो ठाउँमा चाहिँ हामीले साउनमा लागेको धानलाई 35 पाथीको बिउ लागेको भन्नुभएको छ। यहाँ 35 पाथीको धानको बिउ काटेर हामी 15 जना आएको थियौँ दिक्तेलबाट। 15 जनाले चाहिँ अहिले भर्खरै मात्रै अहिले दोस्रो दिनको बेलुका 5 बजेर 30 मिनट जाँदा अहिले भर्खर सकेर हामी चाहिँ यहाँबाट फेरि दिक्तेल जान आँटिरहेका छौँ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my new video. आजको भिडियोमा सम्पूर्णलाई स्वागत गर्दै आजको हाम्रो भिडियो चाहिँ कस्तो आउनेवाला छ भनेदेखि हामी एउटा सानो प्रोजेक्टमा जाँदैछौँ, जहाँ चाहिँ विद्यार्थीहरू लिएर हामी 10-15 जनाको टिम छौँ। हामी अर्खौले भन्ने ठाउँमा चाहिँ धानको लागि, धान कसरी हार्भेस्ट गर्ने, कसरी उत्पादन हुन्छ अन्न बाली भन्ने एउटा सिकाइको लागि, व्यावहारिक सिकाइको लागि हामी विद्यार्थीहरूलाई फिल्डमा लगेर हामी जाँदैछौँ। र त्यसको लागि जति पनि हामीलाई चाहिने सामग्रीहरू सबै छ। हामी कसरी सर्भाइभ गर्नु भन्ने पनि सिकाइ हामीलाई हुने नै छ, सबैलाई सिकाउने नै छौँ। र त्यो चाहिँ जङ्गलमा हामी घरमा बस्ने छैनौँ, हामी जङ्गलमै बस्छौँ र जङ्गलमै हामी काम गरेर आउँछौँ। भिडियो पुरा हेर्नु होला। हस्, thank you.
यो ठाउँ कुन चाहिँ ठाउँ हो तपाईँलाई थाहा छ? यसलाई स्पेसली के भन्छ, के भनेर चिनिन्छ? मुडे, त्यो मुडे क्षेत्र चाहिँ भन्छ होइन। मुडे क्षेत्र भनेको यो समग्र क्षेत्रहरू, यतापट्टिको यो बामराङ हो, यो बामराङ पर्छ यो है, यतापट्टि बामराङ हो, यो उतापट्टि सोल्मा हो।
एकैछिन भाडाको लागि मैले चाहिँ यो ग्लास ल्याएको थिएँ, कस्तो देखियो भन्नु होला है। अलिकति आँखा चाहिँ खासमा चाहिँ त्यत्तिकै चाहिँ किन मैले लाएँ भनेदेखि एकदमै आँखामा चाहिँ घाम पऱ्यो अनि आँखा चाहिँ यस्तो भयो, अनि त्यही भएर चाहिँ मैले यो चस्मा चाहिँ भाडामा लिएर टक्क होइन लिएको थिएँ। ल कति भाडा भएर तिर्छु ल केटा।
हस् हुन्छ।
ल thank you so much, चस्मे डन।
ल
के छ गाइज, या त ठिक छ?
एकदम ठिक छ। टाउकोले हल्का
के भयो टाउकोले?
नि खोज्दैछ कि।
किन किन आजको यात्राको बारेमा भन्थ्यो नि त।
हजुर यस्तो दुखिरहेको छ यहाँ। आजको यात्रा त अब अहिलेसम्म चाहिँ ठिकै छ, एकछिनतिर के हुन्छ अब।
कहाँसम्म जाँदैछौँ?
हामी तल सल्ले हलिस।
खासमा चाहिँ केटाहरू एसी दिने टोलीहरू है केटाहरू, एसी दिँदै गरेको केटाहरू केटाहरू तर फिल्ड भिजिटमा छ पुरै।
हजुर हजुर
तपाईँ म भिडियो बनाइदिन्छु, तपाईँ किन डिस्टर्ब गर्नुभएको यहाँ? टोपी टोपी भनेर केटाहरू कपाल ठडाएर हिँड्छ नि, ऊ चाहिँ त ठडिरहेछ। ल
यहाँले खास
हे गाइज, हामी चाहिँ अब लगभग लगभग हाम्रो यात्रा गाडी र बाइकको चाहिँ सकिसक्यो। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। सामानहरू एकदम बवाल छ, धेरै धेरै छ। अब हामी यो घोर जङ्गलहरू यस्तै हो होइन, यत्रो घोर जङ्गलमा आइरहेछ गाडी पनि यत्रो। अब हामी चाहिँ हिँड्दै जानेवालामा छौँ। को हो? ल सबैले ल सामान ड्याङ्गी झारौँ न है, त पसिहाल्नु माथि है। ल सामान हामी झारेर अब लाग्छौँ। अलिकति घोर जङ्गल बाटो चाहिँ लगभग लगभग हाम्रो त गाडी फर्स्ट आए जस्तै छ बाटो चाहिँ, अनि त्यही पनि हामी आइपुग्यौँ सहजै।
हाई नमस्ते सबैजनालाई, तपाईँहरू सबैजनालाई नमस्कार,
यो स्वागत छ,
त्यो रातो ब्याग झार झार।
नमस्ते, स्वागत छ सबैजनालाई।
स्वागत छ भन्न हौ।
यो
भकिम्लो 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 भकिम्लो।
भकुम्लो
हेलो हेलो, कता लाग्यो सर?
धान काट्न हजुर, कोदालो बोकेकोले मात्रै होइन जस्तो लागेको, तर हेलमेट हजुर यहाँ बाइक छोपेको छ नि त।
धान काट्नु लाग्यो। अनि हेलमेट पनि छ त अनि हजुर? ए ल, हामी चाहिँ बाइकलाई यहाँनिर राखेर जानेवालामा छौँ।
बाइकमा
यी भारी यस्तो अवस्था छ, अलिकति जङ्गलको बाटो, यहाँ अलिकति डर चाहिँ लागिरहेछ ढुङ्गा झर्छ कि भनेर। यता छ बाइकहरू, यता राखेर हिँड्छौँ हामी। ला
मलाई सङ्घात लाग्दै थियो यो।
कब्जा मजाले लागेन यार
हामी उता पारीको स्कुल छेउबाट आएको, त्यो उतापट्टि झन् कति गाह्रो।
हो र।
गाइस अवस्था चाहिँ यस्तो छ, अवस्था यस्तो छ।
त्यो 5 मिनटमा लाग्ने बाटो चाहिँ होइन।
हो यता यिनीहरूको अवस्था यस्तो छ, टक्क लगाएर ठिक छ।
के हो पनि भिडियो देखेको थिएँ। ठिक छ एकदम।
खुसी हो भने चाहिँ निकै तल झरिन्छ।
झन् टाढो
ल ल ल ल ल,
राम्रो छ है अरूभन्दा नि। किचन र डाइनिङ हल चाहिँ राम्रो छ घर।
हाम्रो हाम्रो
खतरा छ बाँसको टेबल पनि बाँसको, बस्ने पनि बाँसको,
हाम्रो एक दुई कति भनेपछि 5-6 दिनको अब किचन डाइनिङ हल पनि म भिजिट गराउँछु गाइस। अब हामी चाहिँ अब वनवासीहरू हौँ,
रुम झन् खतरा, तर पानी चाहिँ ठुलो आउने रहेछ है। पानी छ, पानी छ, लाइन छ, लाइनको चाहिँ अभाव छैन।
पानीको चाहिँ अभाव छैन। ए ऊ देखियो त नि घर त,
पानी र लाइनको अभाव छैन।
मेरो हात गलो यार।
अघि झन्डै उहाँ
अहिलेको परबाटै आएको होला मैले। पाइपमै छ पानी कि बग्ने हो?
पाइपमा छ भने ठिक छ। ल ल ल, फाइनल्ली गाइस हामी चाहिँ आइपुगेका छौँ हाम्रो 5-6 दिनको लागि घर, हाम्रो खेत आइसकेका छौँ। घारी घुरी यस्तो छ, बस्नुपर्ने हामी यहीँ हो र यो घरमा।
हेर्नु न अमिलो पल्लो घरमा
ल यहाँ निबुहरू पनि रहेछ है। हामी ए अर्को नयाँ छ।
तपाईँको सब्सक्राइबरलाई योभन्दा पल्लो छ टिमको
ल thank you. सब्सक्राइबरहरू चम्किँदै गर्नुहोस् है तपाईँहरू। ए घरबेटी, घरबेटी को हुनुहुन्छ हौ घरमा? को हुनुहुन्छ घरमा? बास पाइन्छ? ओहो भाइ बास पाइन्छ हजुर? ल हजुर। ओहो भाइ कता? ल हाम्रो किचन गाइस हेर्नुहोस्, अब टक्क लाएर हाम्रो कुकम्यान यता हुनुहुन्छ।
झोला माथि दिनु।
मेनुहरू के के छ हजुर यसो भनिदिनु पर्यो हजुर। ल हाम्रो यता भान्सा, यता डाइनिङ हल। म एकचोटि चाहिँ हजुरहरूलाई म भिजिट गराउँछु है त। हाम्रो कता कता बेड कता कता छ यहाँ। यो चाहिँ कपडामा मास्ती लिएर जान्छु ल।
चप्पल लाउने होइन, आन्टी चप्पल लाउने।
कहिले त्यो झोला कि
लसुन जान थाल्यौ
हो त, भिडियो बनाउनु पाइँदैन है।
हो र? कता हो यो?
यहाँ माथि
त्यहीँबाट? ल दिनु त, म एकचोटि टक्क हाम्रो भिजिट गरौँ एक खालको टक्क लाएर। म चाहिँ यहाँ ओ कहाँबाट जाने चाहिँ? ल बाटो छ नि त यार, यताबाट रहेछ है गाइस। आऊ यहाँ हो। ल यो चाहिँ हाम्रो ऊ होइन त केटा, यही होइन त हाम्रो के अरे, यो चाहिँ हाम्रो रुम गाइस। हेर्नुहोस् के छ अनि केटा, कति एटाच वाला रुम हो यो। ल
त्यो अर्को ठुलो त्यो नेपियर काट्नेले
अनि किन जान्छ यहाँ त सबै खालको झाडी खानुपर्छ कि मेसिनहरू बोक्नु है भनेर
ब्लेडले नकाट्ने भनेर त्यो अर्को व्यक्तिहरूले लगेको क्या।
भेला गरेर नि कुन कुन मेसिन छ सबै भेला गरेर भोलि तिमीलाई यहाँ
अस्ति मैले घाँस काट्न
हजुर हजुर
म त भन्दा काट्दैछु यार, सलाद खानु पऱ्यो कि।
ल तपाईँको चाहिँ खास के बन्दै काट्ने इच्छाले आएको यहाँ?
त्यहाँ टिपेर
हो त।
धान काट्न आएको बन्दा कटाएर
तपाईँ ठुलो सपना बन्दा काट्ने होइन त?
यसरी च्वाट च्वाट काट्ने पुरै
ल यतिको चाहिँ हुनुपर्छ है।
होइन त।
अनि तरकारी पकाउने मान्छे कता यता डुलिन्छ? अन्त खालि ठट्टा जस्तो पो ठान्छ त उनीहरूले।
ल है त हामी चाहिँ टक्क लगाएर डाइनिङ हलमा छौँ हामी, हाम्रो डाइनिङ हलमा अब खाना आइसकेको छ।
होइन तरकारी त्यहाँ पकाउनु पाक्नु लाग्यो गुरुगुरु तरकारी पकाउनु
म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु के के पाक्दैछ यहाँ है,
कहाँको अर्को यसो यसो गरेर केटाहरू अल्छी गरिहाल्छ है घाँटी।
के के पाक्दैछ यहाँ, के के पाक्दैछ यहाँ। अब तरकारी पाक्नु बाँकी
यसो यसो गरेर अल्छी गरिहाल्छ।
के राख्ने होला सामान राख्ने।
के छ। वाउ,
तल अलिकति उ भएछ नत्र
बुढेसकालमा पहिला पहिला पुर्खाहरूमा है सिप चाहिँ
मिट मसला रहेछ नि
खाना खाने तयारी।
आमै के गर्दै हुनुहुन्छ?
हालिदिएको।
हाल्दै हुनुहुन्छ आमै। पहिलो दिनको हाम्रो लन्च धानबारीमा है त।
मेसिन आउँछ।
उहाँ पिरा रहेछ कि।
पछाडि 6 बजेदेखि अनि एकजना एकजना वा दुईजना खाजा बनाउने, दुईजनै बसे पनि भयो। अनि हरेक सिफ्टमा पालो पालो बस्ने, यो खाना बनाउने एकजना मात्रै नबस्नु जस्तो लागिरहेछ मलाई चाहिँ। पानी आउँछ यहाँ ठुलो के अरे खेत त भिज्छ यो। अहिले तुरुन्तै जोत्नु भए त मजा आउँछ नि। कसैको एक दुई हल गोरु पनि ल्याउनु पर्छ होला।
ल साथीहरू, अब हामी चाहिँ सुरु भइसकेको छ है धान काट्नु। अनि अलिकति यो ठाउँ चाहिँ कस्तो भनेदेखि अलिक बाँझो रहेर यही वर्षमा त खेती गरेको हुनाले गर्दा अलिअलि निकै घारीघुरी पनि छ होइन। यसपालि जस आधी जति हालेर रहेछ, तर जस अर्कोचोटि चाहिँ अलिक राम्रै होला होइन। र पनि यति गर्दाखेरि एक खालको खेत चाहिँ जस सुध्रियो रहेछ। ल गाइस, हामी आज दिनभरि काम सकेर फेरि पनि खानासाना बनाउन लागिसकेका छौँ बेलुकाको। र हामी चाहिँ आज यतै बस्दैछौँ। आज मात्र होइन, भोलि पर्सि काम नसकिन्जेलसम्म हामी यतै बस्नेवालामा छौँ। यहाँदेखि देख्ने वारिपारी जस गाउँ चाहिँ यो पारी मात्रै हो होइन। अनि यहाँदेखि उही यतापट्टि यो पाटामा अलिकति देखिरहेछ। र नत्र चाहिँ अब हामी चाहिँ एकदमै जङ्गलभित्र, यहाँनिर चाहिँ पहिला दुई तिनवटा घरहरू थियो अरे, सबै बसाइ गएर छोडेको खेत हामीले चाहिँ गरेको धान रोपेको ठाउँमा हामी आज धान काट्न आएका थियौँ। र अब हामी बेलुकाको खाना बनाउनुको लागि हामी सबैजना खटिरहनु भएको छ सबैजना। र भान्सेहरूलाई के छ? हेलो हेलो भान्सेहरू, के छ हजुरहरूको? कस्तो राम्रो देखिरहेछ, वाउ। यता तरकारीको व्यवस्था हो।
हजुर, हाई हाई, ठिक छ, एकदम गुड, एकदम रमाइलो छ।
ल ल ल ल, मिनाम सर के छ? के को मासु हो त आज सङ्गमजी?
आलुको मासु
आलुको मासु खाइदिने आज।
आज हड्डी बेगरको।
म यहाँ एकदमै उ गरेर कदर गरेको छ।
हाई,
आन्टीलाई पनि स्वागत छ। आन्टीले चाहिँ आज हात काटेर चाहिँ आज अलिकति भएछ।
यस्तो बनाइरहन्छु।
हात देखाइदिनु नि त। हात चाहिँ सुरुमा स्टार्ट तपाईँले स्टार्ट गर्नुभएको हो?
होइन, मैले स्टार्ट गरेको त खोइ कसले गरौँ थाहै पाइनँ।
कसले गरेको? भरे हात उहाँले काटेर पनि आज दिनभरि छाट्नु भएको छैन। हाम्रो आमा उहाँ हुनुहुन्छ र यहाँ छोराछोरीलाई चाहिँ अब खानाहरूको व्यवस्था गर्दै हुनुहुन्छ उहाँले। सो गाइस, हामी चाहिँ यहाँनिर एउटा गाउँले खालको कुनै गीत गाउँ भनेर हामी चाहिँ बसिरहेको छौँ, तर यहाँ सबै सोचिरहेको छौँ, अलिकति मिलिरहेको छैन, गीत चाहिँ आइरहेको छैन दिमागमा। अनि प्रतीक्षा गर्नु होला है त।
प्रतीक्षा गर्नुहोस्। सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे।
ला खोइ।
बाला आजको यौवन भोलि त लुक्छ रे, हो भोलि त लुक्छ रे। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
धन्यवाद।
लास्टमा चाहिँ कहीँ न कहीँ
सम्झनामा आउँछौ हजार।
घाम लाग्यो त्यो पारी
डाँडैमा, त्यो पारी डाँडैमा, तिमीलाई आउन चाखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
बहिनी
तेरो गीत फेरि हान त भाइ त्यो।
खायो
खायो के खायो खसीले, के खायो खसीले, मेरो नामलाई लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
लेखिदेऊ
मसीले, लेखिदेऊ मसीले, नामलाई लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार।
मेरो
हे खोला खोल्सी पलायो
निगुरो, पलायो निगुरो, पलाएन लै म माथि मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
दिक्तेल सुर्ती नदेऊ
म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ लै म हिँडी जानेलाई, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे सर सर
ल्याउ डोरी बाटेर, ल्याउ डोरी बाटेर, धेर भो माया लै जाउँ डाँडै काटेर, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
उकालीमा बर खोजे बर पाइन,
बर खोजे बर पाइन,
मैले डाँडा लै लै नकाठी
दर पाइन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
जाँदैछु के ए जाँदा जाँदा पुगिन्छ चतारा,
पुगिन्छ चतारा,
चतारामा लै लै बाटो छ खतरा,
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हे तिमी हामी भेट भएको दिन,
भेट भएको दिन, सङ्लो पानी लै लै धमिलो मन किन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार।
अझै अझै
हे।
ल राम्रोसँग सुन्नु पर्यो है साथीहरू सबैजना। ल टक्क लाएर।
होइन यो के भएर घुम्तिरहेछ?
ल ल ल ल ल खानासाना पछि पनि अब हामी चाहिँ सुतेको अवस्था छ साथीहरू। ल ल ल केटा, ल ल गुड नाइट है, गुड नाइट केटा, good night good night good night good night good night. ल है, good night good night good night.
Hello, good night, bye bye, see you next time.